नमस्कार, म गणेश राई। सधैँ आज पनि यहाँहरू समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र 2025 सालको यो अन्तिम आइतबार यहाँहरू समक्ष छु र आज पनि सधैँ झैँ पार्टीको पक्षबाट विभिन्न मुद्दामा आफ्नो विचारहरू यहाँहरू समक्ष राख्नेछु र यहाँहरूलाई यसरी स्वागत छ बिहानै लाइभ सेसनमा। र दिपा तामाङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सिक्किमे केटा हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। जसले पेज चलाउनुहुन्छ, एनबी थेगिमजी हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। एनबी राईजी हुनुहुन्छ, एनबीजी गुड मर्निङ। देशहाङ सुब्बा हुनुहुन्छ, गुड मर्निङ। जय नागरिक। रामबहादुर छेत्रीजी हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, जय नागरिक। शान्ति तामाङ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। विशाल थुलुङ राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। प्रदीप राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। यदुनाथ मिश्रजी हुनुहुन्छ, गुड मर्निङ। सिबी चामलिङज्यूलाई गुड मर्निङ, जय नागरिक। विशाल थुलुङ राई हुनुहुन्छ, गुड मर्निङ। कुमुक हंस समिति हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। खेमलाल पाण्डेज्यू, बुवा इजाक हुनुहुन्छ, सोनाम लेप्चाज्यू, डाकमान लिम्बूज्यू, पराजुली जानुका सिक्किमिज नेपाली हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। रङ्गुप आनुम हुनुहुन्छ, अशोक नेचाली, अल्पना थुलुङ म्याडम, रमेश गुरुङ भाइ, निमा अङ्चु शेर्पाज्यू, अङ्गिला भुटिया सर, सबलाई गुड मर्निङ। कृष्ण प्रधान, आशिष राई, दुर्गा प्रसाद बस्नेतज्यू हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। प्रितम बजगाई, यहाँलाई पनि गुड मर्निङ। कुलुङ्गे बुबु हुनुहुन्छ, भीम दुमी राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। इन्दिरा प्रधान हुनुहुन्छ, यहाँलाई पनि जय नागरिक। बलबहादुर लिम्बू, यहाँलाई गुड मर्निङ। मणि छेत्रीज्यू हुनुहुन्छ, खुसेन छेत्रीज्यू, सूर्य भुजेलज्यू, प्रतीक्षा छेत्री, सोनाम ग्याछो लेप्चाज्यू, यहाँलाई सबलाई गुड मर्निङ। स्याक्तेन नागरिक, यहाँलाई गुड मर्निङ। Accepted challenge, हजुर। रत्न किराँत हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सिमालपन थुलुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। एनबी राई हुनुहुन्छ, रोशन राई, दिनेश बिरबल तामाङज्यू, यहाँलाई गुड मर्निङ। सोनु चामलिङ, कमल चापागाईज्यू, यहाँलाई गुड मर्निङ। प्रेम दोर्जे शेर्पाज्यू, सोनाम डाडुल लेप्चाज्यू, किशोर छेत्रीज्यू, प्रकाश पराजुलीज्यू, यहाँलाई सबलाई गुड मर्निङ, नमस्कार। जर्बु छिरिङ लेप्चा सर हुनुहुन्छ, गुड मर्निङ। विजय के राई हुनुहुन्छ, गुड मर्निङ। यहाँ सबलाई नमस्कार। रोहित थुलुङ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। सीमा थुलुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। टिकाराम लुइटेलज्यू, बेचिएको सिक्किम अनि म, जसले पनि पेज चलाउनुहुन्छ, यहाँलाई गुड मर्निङ, नमस्कार। वीर खालिङ, एचएम राई, सिके छेत्री सर, विराज ढुङ्गेल, यहाँहरू सबलाई गुड मर्निङ, नमस्कार। बेचिएको सिक्किम अनि म है, जसले पेज चलाउनुहुन्छ यहाँलाई, यहाँले जुन चाहिँ विचार आफ्नो पेजको नामबाट दिनुभएको छ, सिक्किमको अवस्था बताउनु भएको छ, यहाँलाई धन्यवाद छ। आरसी सफल सिक्किमिजजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अमर कुलालजी हुनुहुन्छ, सुरेन बोमजनजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। प्रशान्त तामुज्यू, प्रशान्त बाबु न्यौपानेज्यू, यहाँहरू सबलाई नमस्कार, गुड मर्निङ। र आइतराज लिम्बूजी हुनुहुन्छ। म आफ्नो कुराहरू राख्दै जानेछु आजको विषय र यो सालको 2025को आज अन्तिम आइतबार यहाँहरू समक्ष कुराकानी गर्दैछु। निम्ले लेप्चाजी हुनुहुन्छ, बबिता प्रधान, कर्मा दिक्षेन भुटिया, सबलाई गुड मर्निङ। र म आफ्नो कुरा आज राख्दै जान्छु, यहाँले आफ्नो विचारहरू कमेन्टमा राख्दै जाने तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरेर 2025 साल कति छिटो बित्यो तपाईँ हामीलाई थाहै पनि भएन कि, र समय कति छिटो बित्दैछ, कति छिटो जाँदैछ। र 2025को पनि हामी अन्तिममा आइपुगेको छौँ र अन्तिम लास्ट विकमा हामी छौँ। र यो साल 2025 सिक्किमको लागि अति नै महत्त्वपूर्ण साल थियो, ऐतिहासिक साल हो, किनभने यो साल 2025मा हामी भारतमा विलय भएको, भारतको 22औँ राज्य भएको 50 वर्ष हामीले पुरा गऱ्यौँ र हामीले गोल्डन जुब्ली सेलिब्रेट गऱ्यौँ यो साल। र यो सालमा हामीले 50 वर्षमा सिक्किमले के हामीले देशलाई के योगदान दिन सक्छौँ भन्यौँ र देशले हामीलाई के दियो, त्यसमा हामीले चर्चा परिचर्चाहरू गर्नुपर्छ भन्ने हामीले कुराहरू राखेको थियौँ। तर यो सरकारबाट हुनुपर्ने, तर सरकारले गोल्डन जुब्लीको कार्यक्रम गरेर 100 करोड भन्दाखेरि ज्यादा सरकारले खर्च गरेको छ र 100 करोड भन्दाखेरि ज्यादा जुन चाहिँ स्मारक, गोल्डन जुब्ली स्मारक भनेर उहाँले बनाए, त्यो जम्मै जोड्दाखेरि सायदै 300 करोड भन्दाखेरि ज्यादा नै सरकारले गोल्डन जुब्लीमाथि खर्च गर्यो। तर त्यसको उपलब्धि के पायो त हगि? र यो सालको अन्तिम महिनामा सिक्किम विधानसभा लाग्यो र विधानसभामा सिक्किमको लागि सबैभन्दा दुःखलाग्दो कुरा र 50 वर्षको गोल्डन जुब्लीको अवसरमा सिक्किम सरकारले सिक्किमे जनतालाई दिने गिफ्टको रूपमा उहाँहरूको जुन चाहिँ एसेम्ब्लीमा सिएजीको रिपोर्ट टेबल भयो र सिएजीको रिपोर्टमा विशेष गरेर अस्तिको आइतबार पनि मैले यसमा धेरै कुराहरू गरेको छु र अस्ति हाम्रो पार्टीको पक्षबाट हाम्रो स्पोक्सपर्सनले प्रेस कन्फरेन्स गरेर स्टेट ब्याङ्क अफ सिक्किम एसबिएसमा कतिको भ्रष्टाचार भएको छ, कतिको घोटाला भएको छ भन्ने कुरा र वृत्तान्त कुरा राखिसकेको छ। र त्यही एसबिएसको रिपोर्टमा, सिएजीको रिपोर्टमा के लेखिएको छ भने कि सिक्किम सरकार र भारत सरकार बात गर्दैछ र अब चाँडै नै स्टेट ब्याङ्क अफ सिक्किम एसबिएसलाई चाहिँ आरबिआईको पर्भ्यूमा लागिनेछ, आरबिआईको अन्डरमा लगिनेछ र यो आरबिआईको अन्डरमा ब्याङ्कलाई लगेपछि ब्याङ्कको सबै समस्या समाधान भएर जान्छ भनेर चाहिँ त्यो रिपोर्ट चाहिँ एसेम्ब्लीमा टेबल गरेको छ सरकारले, वर्तमान सरकारले टेबल गर्यो, राख्यो। र 50 वर्षको हाम्रो यात्रामा, 50 वर्षको हाम्रो यो यात्रा पश्चात चाहिँ आइपुग्दाखेरि गोल्डन जुब्ली इयरमा चाहिँ सिक्किम सरकारले आफ्नो रिपोर्ट उहाँले टेबल गर्यो, एसेम्ब्लीमा प्लेस गर्यो कि जहाँनिर चाहिँ अब चाँडै नै एसबिएस चाहिँ आरबिआईको अन्डरमा लाने भनेर छ। योभन्दा दुःखलाग्दो कुरा के हुनसक्छ? र देशमा सिक्किम मात्रै यस्तो, सिक्किम सरकारको मात्रै यस्तो ब्याङ्क हो, एसबिएस मात्रै यस्तो ब्याङ्क हो जहाँनिर चाहिँ आरबिआईको है कुनै पनि कानुन लाग्दैन यहाँनिर। र यो चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ फाइनेन्सियल अटोनोमी हो सिक्किमले पाएको। यो कसरी पायो भने 371 एफको कारणले गर्दाखेरि सिक्किमले यो सिक्किम सरकारको ब्याङ्क जो र सिक्किमको छोग्यालले बनाएको ब्याङ्क आज पनि आरबिआईको अन्डरमा नआइकन काम गर्ने यो ब्याङ्कले अवसर पाएको थियो। तर यो 50 वर्षमा यो ब्याङ्क अझै सशक्त भएर जानुपर्ने, यो ब्याङ्कको भूमिका अझै बढेर जानुपर्ने, केवल सरकारीको ट्रेजरी मेन्टेन गर्ने मात्रै ब्याङ्क नभएर यो चाहिँ सिक्किमको विकासको लागि एउटा पार्टनर बनिनुपर्ने, यो ब्याङ्क सिक्किमको विकास र तरक्कीमा यो ब्याङ्कको ठुलो योगदान हुनुपर्ने। अनि यो ब्याङ्कलाई त्यसरी एउटा राम्रो हगि ब्याङ्कलाई बनाएर अगाडि लानुपर्ने थियो। तर त्यसो नगरेर लगातार यो ब्याङ्कमा राजनीतिक हस्तक्षेप ज्यादा भएको कारणले गर्दाखेरि यो ब्याङ्कलाई कमजोर बनाउँदै बनाउँदै लगेर अहिले यो ब्याङ्क चाहिँ डुब्ने अवस्थामा पुगेको छ र डुबिसकेको भन्दा पनि हुन्छ, किनभने 52% एनपिए हुनु भनेको ब्याङ्क डुबेको र डुबिसकेको ब्याङ्कलाई डुबाइयो राजनीतिक हस्तक्षेप भएर। अनि अहिले आएर चाहिँ हामीले स्पेसल लागि हाम्रो जुन चाहिँ प्रावधान अन्तर्गत 371 अन्तर्गत रहेको यो ब्याङ्कलाई चाहिँ यो एसकेएम सरकारले सरेन्डर गर्ने अवस्थामा पुगिसकेको छ। र यो ब्याङ्क आरबिआईमा सरेन्डर गर्नु भनेको यो रिफर्म होइन, यो ब्याङ्कको सुधार होइन, तर हामीले संवैधानिक जुन चाहिँ हामीले स्पेसल स्टेटस विशेष हामीले प्रावधान छुट पाएको छौँ, त्यो चाहिँ सरेन्डर गर्नु हो। यो संविधानले दिएको हाम्रो अधिकारलाई चाहिँ सिक्किम सरकार आफैले सरेन्डर गर्नु हो। र यो दुर्भाग्यपूर्ण रिपोर्ट सिएजीमा आएको छ र यसमा एसकेएम सरकारले स्पष्टीकरण दिनुपर्छ। यसमा स्टेट ब्याङ्क अफ सिक्किममाथि विधानसभामा, आउने विधानसभामा चर्चा हुनुपर्छ र ब्याङ्क आज किन आरबिआईको अन्डरमा जानुपर्ने अवस्था आज पुग्दैछ, किन सिक्किम सरकारले, एसकेएम सरकारले सिक्किम ब्याङ्कलाई, स्टेट ब्याङ्क अफ सिक्किमलाई चाहिँ सरेन्डर गर्दैछ भारत सरकारमा, र यसमा सरकारले आफ्नो स्पष्टीकरण दिनुपर्छ। र सिएजीको रिपोर्टमा जनवरी 2024मा एक्जिट मिटिङमा है, सिएजी र स्टेट ब्याङ्क अफ सिक्किमको सभामा मिटिङमा चाहिँ स्टेट ब्याङ्कले स्पष्ट बताएको छ कि सिक्किम सरकार र भारत सरकारको बात भइसकेको छ र चाँडै नै अब एसबिएस चाहिँ आरबिआईको अन्डरमा जाँदैछ भन्ने कुरा गरेको छ। र यसरी हामीले पाएको, हाम्रो पूर्वजहरूले हामीलाई दिएको जुन चाहिँ एउटा ठुलो गिफ्ट थियो 371 एफ, यसलाई चाहिँ यो बितेको 50 वर्षमा लगातार रूपमा हामीले यसलाई तरलीकरण गर्दै लगेको छ, यसलाई डाइल्युट गर्दै लगेको छ। र यो डाइल्युटमा चाहिँ भारत सरकारले होइन त सिक्किम सरकारले, हामीले भोट दिएको, हामीले छानेको सरकारले नै यसलाई डाइल्युट गरेको छ। र एसबिएसले अब धेरै मान्छेलाई लाग्नु सक्छ, जाओस् न एसबिएस त आरबिआईको अन्डरमा जाओस् न, के हामीलाई के फाइदा दिएको छ, अघि के भएको छ र त्यो सरकारमा बस्ने नजिकको मान्छेले लोन पाएको छ भन्ने कुराहरू नै आम जनतालाई ज्यादा लाग्नु सक्छ। र यो ज्यादा मान्छेको सरोकारको विषय हुँदैन, जेसुकै होस् है हामीलाई त के फाइदा छैन भन्ने नै आम जनतालाई लाग्छ। तर यो धारणा राख्नु गलत हो, किनभने एसबिएसलाई चाहिँ सठिक तरिकाले सिक्किम सरकारले चलाउन सकेको हो भने चाहिँ यो ब्याङ्क चाहिँ हाम्रो सिक्किमको चाहिँ स्टेटको विकासको डेभलपमेन्टको चाहिँ एउटा इन्स्ट्रुमेन्ट, ठुलो एउटा इन्स्ट्रुमेन्ट बनिन सक्थ्यो। एउटा हाम्रो सिक्किमको डेभलपमेन्टको लागि चाहिँ छुट्टै तरिकाको हाम्रो पहिचान हामी देशमा बनाउन सक्थ्यौँ। र यो ब्याङ्कले स्टेट ब्याङ्क अफ सिक्किमलाई चाहिँ हामीले चाहिँ एउटा डेभलपमेन्ट इन्स्ट्रुमेन्टको रूपमा सरकारले प्रयोग गर्नु सक्यो भने सिक्किमको विकास एकदमै स्पिड हुन्छ, है छिटो हुन्छ सिक्किमको। अनि हामीले आफ्नै क्रेडिट पोलिसी सिक्किमले बनाउनु सक्छ, आफ्नै तरिकाको कसलाई सिक्किमको इकोनोमीलाई, सिक्किमको अर्थव्यवस्थालाई मजबुत गर्नुमा चाहिँ कुन कुन सेक्टरलाई प्रायोरिटी दिने, अघि इन्ट्रेस्टहरू आफै क्यालकुलेट गर्न सक्छ, आफ्नै हिसाबमा इन्ट्रेस्टहरू हामी तय गर्न सक्छौँ। धेरै कुराहरू चाहिँ हामीले छुट पाउँछौँ। यो चाहिँ हो फाइनेन्सियल अटोनोमी हो हाम्रो, हगि। र यो फाइनेन्सियल इन्स्टिट्युसन अटोनोमीलाई पनि सरेन्डर गर्नु भनेको चाहिँ यो सरकार, वर्तमान सरकार चाहिँ सिक्किमेको हितमा, सिक्किमको हितमा छैन। उहाँहरू खालि सत्तामा रहिरहनुको लागि जनतालाई दिग्भ्रमित गर्ने काम मात्रै गर्दैछ भन्ने कुरो स्पष्ट भएको छ। यस कारणले गर्दाखेरि यो ब्याङ्कलाई, यो ब्याङ्कको हाम्रो धरोहर हो सिक्किमको, र यो धरोहरलाई सरकारले बचाइराख्नुपर्छ र यसलाई स्टेट ब्याङ्क अफ सिक्किमलाई सरेन्डर गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको अडान छ। र यसमा सिक्किमे सबैजना सचेत रहनुपर्छ, किनभने भोट दिनु हामीले बार बार भनेको छौँ कि लोकतन्त्रमा एकताल 5 वर्षमा एकताल भोट दिने मात्रै जनताको जिम्मेवारी होइन, तर आफूले चुनेको, आफूले भोट दिएको सरकारले कसरी काम गर्दैछ, कस्तो काम गर्दैछ, त्यसमा निरन्तर निगरानी राख्नु जरुरी छ। र त्यसमा निरन्तर निगरानी आज हामीले डे टु डे सबै काम कसरी गर्दैछ, बजेट कहाँ जाँदैछ, त्यो सम्भव छैन अघि। तर हामी के गर्न सक्छौँ भन्दाखेरि यस्तो सिएजीको रिपोर्टहरू एसेम्ब्लीमा राख्छ, अडिट गर्छ र सिएजीको रिपोर्टलाई चाहिँ हामीले पढ्नु पर्यो, या पढेन भने पनि कसैले यो कुरालाई भन्दैछ भने सुन्नु पर्यो, अनि त्यहाँबाट चाहिँ है सरकार सही छ कि गलत छ हामीले छुट्याउनु पर्यो। अनि एउटा पार्टीको हामीले बार बार भनेको छ, एउटा पार्टीको चाहिँ जीवनभर है ऋणी भएर बस्नु हुँदैन आम जनताहरू। तपाईँले दिएको भोट 5 वर्षको लागि हो है, म्यान्डेट 5 वर्षको लागि हो। तर अब मैले जन्माएको पार्टी, मेरो पार्टी, माया लाग्छ भन्दै जम्मै तपाईँको भावी पिँढीको तपाईँकै भविष्य बर्बाद गर्दा पनि त्यो पार्टीलाई सहयोग गरिबस्नु चाहिँ त्यो उचित होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो 50 वर्ष हामी पुग्दा है, जुन चाहिँ अवस्था आज सिक्किम कमजोर, जुन तरिकामा सिक्किमको राजनीतिले हामीलाई कमजोर बनाएको छ, सिक्किमलाई कमजोर बनाएको छ, यसमा सबले सोच्नुपर्छ, यो दुर्भाग्य कुरा हो। र केही दिन अगाडि मैले भुटानको राजाको भाषण सुन्दै थिएँ, स्पिच सुन्दै थिएँ। उहाँ अस्ति थाइल्यान्ड जानुभएको थिएछ र उहाँले थाइल्यान्डमा एउटा युनिभर्सिटीमा दिएको भाषण म सुन्दै थिएँ। र उहाँको भुटानको राजाको भाषण सुन्दाखेरि अघि म सिक्किमलाई उहाँको भाषण र म सिक्किमलाई कम्पेयर गर्दै थिएँ, उहाँको कुराहरू मैले सुन्दै। अनि उहाँले आफ्नो भाषणमा भन्नुहुँदै थियो कि उहाँ पढ्दाखेरि, पहिला स्कुल पढ्दाखेरि अघि, अनि त्यो स्कुलमा चाहिँ धेरै देशको विद्यार्थी त्यहाँ पढ्ने गर्थ्यो अरे, र पढ्दाखेरि आफ्नो आफ्नो देशको विषयमा चाहिँ प्रेजेन्टेसन दिनु पर्थ्यो, त्यहाँनिर आफ्नो आफ्नो देशको विषयमा कुरा गर्नु पर्थ्यो अरे। अनि उहाँ भुटानको राजा पनि जुन चाहिँ स्कुलमा पढ्नुहुन्थ्यो, त्यो स्कुलमा उहाँको साथी चाहिँ थाई साथी थिएछ, थाइल्यान्डको एकजना विद्यार्थी साथी थियो हगि। अनि त्यो विद्यार्थी, थाइल्यान्डको विद्यार्थी साथीले चाहिँ उसको देशको विषयमा प्रेजेन्टेसन गर्यो अरे। अनि गरेको त्यही कुराहरू चाहिँ अस्ति भुटानको राजाले आफ्नो भाषणमा भन्नुहुँदै थियो। अनि उहाँले भन्दै थियो कि उहाँ जो थाई स्टुडेन्ट थियो अघि, उहाँ राजाको साथी थियो, उहाँ केटी थियो, अनि उहाँले आफ्नो देशको विषयमा भने अरे कि थाइल्यान्ड चाहिँ एउटा बुद्धिस्ट कन्ट्री हो हगि, बौद्ध धर्म मान्ने एउटा देश हो हाम्रो देश चाहिँ हगि, थाइल्यान्ड हो। र हाम्रो चाहिँ नाममा मात्रै एउटा बौद्ध देश होइन, बुद्धिस्ट कन्ट्री होइन, नाममा मात्रै होइन, तर डेली प्र्याक्टिसमा नै हामीले जुन चाहिँ डेली हामीले प्र्याक्टिस गर्छौँ हगि, त्यहाँ नै हाम्रो त्यहाँनिर चाहिँ डेली प्र्याक्टिसमै बुद्धिज्म हुन्छ, हामी बुद्धलाई मान्छौँ, बौद्ध धर्म मान्छौँ भनेर उहाँले भन्नुभएछ हगि। अनि उहाँले भन्नुभएछ कि त्यस कारणले गर्दाखेरि भगवान् बुद्धको हगि, बौद्ध धर्मको हगि, जुन चाहिँ टिचिङ्स छ, ज्ञानहरू छ हगि, भनाइहरू छ, त्यसले नै हाम्रो देशलाई एउटा आकार दिएको छ, देशको चरित्र त्यसरी नै निर्माण भएको छ भनेर उहाँले भन्नुभएछ हगि। र थाई चाहिँ के भन्दाखेरि, थाई क्यारेक्टर के हो भन्दाखेरि हगि, थाइल्यान्डको चरित्र के भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ सिन्सियर हुन्छ अरे, इमान्दार हुन्छ हगि, अनि उहाँहरू अनेस्ट हुन्छ हगि, अनि हम्बल हुन्छ, नम्र हुन्छ उहाँहरू थाई मान्छेहरू, जेनेरस हुन्छ, उदार हुन्छ हगि, उदार सोच भएको, अनि कम्पेसनेट हुन्छ, उहाँहरू करुणाले भरिएको व्यक्तिहरू हुन्छ। त्यो चाहिँ थाई क्यारेक्टर हो, त्यो चाहिँ भगवान् बुद्धको हगि, बुद्धिस्ट टिचिङ्सबाट आएको र त्यो चाहिँ हाम्रो प्र्याक्टिसमै हुन्छ। हाम्रो डेली हामीले जुन तरिकाले जीवन जिउँछौँ त्यो चाहिँ हाम्रो बुद्धिस्ट धर्मको प्रकोपले गर्दाखेरि हामी त्यस्तै हाम्रो चरित्र निर्माण भएको छ भनेर उहाँले भन्नुभयो अरे। साथसाथै उहाँले आफ्नो प्रेजेन्टेसनमा भन्नुभएछ कि तर हगि थाइल्यान्डको चाहिँ हगि नेसनल गेम चाहिँ मोइथाई हो, हगि मोइथाई हो, यो किक बक्सिङ जस्तै हो र यो मोइथाई हो भनेर उहाँले भन्नुभएछ। अनि उहाँले किन चाहिँ मोइथाई चाहिँ थाइल्यान्डको चाहिँ यो नेसनल गेम हो भन्दाखेरि चाहिँ किनभने थाइल्यान्ड चाहिँ इमान्दार छ है, करुणामय मान्छेहरू त्यहाँनिर बस्छ। त्यसको मतलब चाहिँ थाईहरू चाहिँ कमजोर होइन, विक होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ कमजोर होइन भनेर चाहिँ हाम्रो देशले चाहिँ नेसनल गेम चाहिँ मोइथाई राखेको भनेर उहाँले भन्नुभयो अरे हगि। अनि हामी चाहिँ करुणामय हुँदा हुँदै पनि हामी कमजोर होइन र जब देशलाई आपत्ति आइपर्छ भने हामी लड्नु तयार छौँ, हामी लड्नु पनि तयार छौँ। त्यस कारणले गर्दाखेरि थाई क्यारेक्टर भनेको चाहिँ हाम्रो चाहिँ बुद्धिज्म हो, बुद्धिस्ट मान्छौँ, हामी कम्पेन्सनेट छौँ हगि, हामी करुणामय छौँ हगि, तर हामी वरियर स्पिरिट छ, हाम्रो लडाकु हाम्रोमा एउटा स्पिरिट छ हगि, भावना छ भनेर उहाँले भन्नुभयो अरे। अनि त्यही कुराहरू भुटानको राजालाई एक्सप्लेन गर्दै थियो भने अन्य देशले, अन्य राज्यले हामी कस्तो मान्छे हो भनेर गर्व साथ, घमण्ड साथमा उहाँले प्राउडली भन्ने गर्छ हगि, मेरो देश यो, मेरो देशको चरित्र यो, हाम्रो क्यारेक्टर यो, हाम्रो देश यस्तो छ भनेर भन्छ। भने आज सिक्किमले 50 वर्षको हाम्रो यो प्रजातान्त्रिक यात्रा पछाडि हामी के भन्ने आफै आफूलाई, हामी कस्तो राज्य भन्ने आज सिक्किम, हाम्रो क्यारेक्टर के हो हगि, हाम्रो चरित्र के हो सिक्किमको? आज सिक्किमको चरित्र, सिक्किम के को लागि हामी एज अ सिटिजन हगि, नागरिकले हामी भएर सोचौँ। जसरी त थाई एकजना केटीले जसरी आफ्नो देशको वर्णन गर्यो भने आज सिक्किमेले सिक्किमे चाहिँ कसरी वर्णन गर्ने? आज हामीले 50 साल पछाडि आइपुग्दाखेरि हामी कतिको सशक्त भएको छौँ, कतिको इम्पावर्ड भएको छौँ, त्यसमा चिन्तन मनन गर्नु जरुरी छ। अझ भुटान देश र सिक्किमलाई हेरौँ। हामी पनि पहिला भुटान जस्तै एउटा देश थियौँ। आजभन्दा 50 वर्ष अगाडि हामी भारत देशको राज्य बन्ने निर्णय गऱ्यौँ, हामी भारत देशको आज राज्य छौँ। तर हामी इन्डियामा मर्ज हुनुभन्दा अगाडि सिक्किम र भुटानको कम्पेरिजन गर्दाखेरि धेरैवटा फिल्डमा हामी सिक्किम भुटानभन्दा अगाडि थियौँ। तर अहिले पनि भुटान सोभरेन कन्ट्री छ, एउटा राम्रो एउटा देशको रूपमा अगाडि बढिरहेको छ। अनि मैले यस्तो भुटानको विषयमा अलिक स्टडी गर्दै थिएँ, पढ्दै थिएँ। भुटानले एक वर्षमा एक्सपोर्ट मात्रै उहाँहरूले हगि देशमा बनिएको कुराहरूलाई चाहिँ विदेशमा लगेर बेचेर देशमा, भुटान देशमा कति हजार करोड पैसा भित्राउँछ होला भनेर मैले त्यहाँ बुझ्दाखेरि चाहिँ भुटान देशले अहिले भुटानमा भएको उहाँहरूको प्रडक्टहरूलाई बाहिरी देशमा लगेर बेचेर, अन्य विश्वमा, अन्य विश्व बजारमा लगेर बेचेर चाहिँ 3800 करोड पैसा चाहिँ उहाँहरूले देशमा भित्राउँदैछ भुटानले। तर आज सिक्किममा हेऱ्यो भने हामीले कति बेच्दैछौँ बाहिर लगेर, हामीले अन्तर्राष्ट्रिय मार्केटमा हाम्रो प्रडक्टलाई के लगेर हामी बेच्न सफल भएको छौँ? आज सिक्किमको टोटल रेभिन्यू हामीले कमाएको है, सिक्किमले कमाएको केवल 3000 करोड मात्रै पैसा कमाउँदैछौँ हामी। हाम्रो रेभिन्यू 3000 करोड मात्रै आफ्नो पैसा छ। भारत सरकारले 9-10 हजार करोड पैसा दिएन र 3-4 हजार करोड चाहिँ हामीले वर्षमा ऋण लिएन भने सिक्किम चल्दै चल्दैन, सिक्किम अगाडि जानै सक्दैन। तर भुटान देशले हामी हिजो भुटान र सिक्किम सायद देश हुँदाखेरि बराबर थियो, अझै कतिवटा ठाउँमा त हामी सिक्किम अगाडि थियौँ। तर अहिले भुटान देशले 13,000 करोड भन्दाखेरि बेसी उहाँहरूको रेभिन्यू छ। उहाँहरूले भुटानले कमाउँछ त्यति पैसा। करिबन 4,000 करोडको आसपास 3800 करोड त उहाँले अन्तर्राष्ट्रिय बजारबाट उहाँहरूको सामानलाई बिक्री गरेर, एक्सपोर्ट गरेर पैसा भित्राउँछ भने सिक्किम आज कति कमजोर भयो हामी। भारत सरकारले हजारौं करोडको सपोर्ट दिँदाखेरि, हामीलाई सहायता गर्दाखेरि पनि हामी यति कमजोर भयो भने, यही यस्तै खालको राजनीति आउँदो 50 वर्षमा पनि यस्तै भयो भने हाम्रो हालत अबको 100 हामीले सेन्टिनेरी इयर्स सेलिब्रेट गर्दा सिक्किमको अवस्था कस्तो हुन्छ होला, त्यसलाई इमेजिन गर्नुहोस्। सारा सिक्किमेले एकताल सोच्नुहोस् कस्तो हुन्छ होला हाम्रो हालत। हाम्रो आउने हामी त्यति बेला रहँदैन, हामी कोही यति बेला बोल्ने मान्छे हुँदैन होला, तर सिक्किममा हाम्रो वंश पनि रहँदैन, त्यस्तो अवस्था छ भने पहिलाको भन्दाखेरि राजनीतिक स्तर अहिले गिरेको छ, राजनीतिक अवस्था घटेको छ। पोलिटिकल डिबेट जुन चाहिँ हुनुपर्छ त्यसमा चर्चा हुँदैन है, देश र राज्य निर्माणको कुराहरू आज सिक्किममा हुँदैन। कसरी हुन्छ सत्तामा रहिरहने, कसरी हुन्छ जनतालाई अरूलाई सताएर आफू सत्तामा रहिरहने कुरा बाहेक चाहिँ सिक्किममा केही पनि हुँदैन। सबैलाई यहाँनिर हार्डवर्क, मेहनत, इनोभेसन, सिन्सियरिटी, अनेस्टीले केही गर्नु होइन, तर यहाँनिर त सरकारको चम्चागिरी गरेर, रुलिङ पार्टीको चम्चागिरी गरेर अगाडि बढ्ने हाम्रो होडबाजी छ। त्यसरी नै धन सम्पत्ति कमाउने, मौज मस्ती गर्ने, गाडी थोपानी, ठुल्ठुलो घर बनाउने हामी होडबाजीमा लागेको छौँ। हाम्रो हालत के हुन्छ होला? यस कारणले गर्दाखेरि सिक्किमको सम्पूर्ण बुद्धिजीवीहरू, सिक्किमको सम्पूर्ण राजनीतिज्ञहरू, सिक्किमको यङहरू अघि सबैजना अब जाग्नुपर्छ, अब चर्चा गर्नुपर्छ कि हामी को हौँ त, अघि हामी कस्तो, हामी आफै आफूलाई कसरी डिफाइन गर्ने अब सिक्किमेले सिक्किमिज भनेर आज हामी सिक्किमै हुन सकिरहेको छैनौँ। आज हामी जात जातमा विभाजन भएर जात जातमा टुक्रिएका छौँ, बाँडिएको छौँ। आज हामी सिक्किमे भएर बाँच्न सकिरहेको छैनौँ भने यो अति नै दर्दनाक अवस्थामा सिक्किम पुगिसकेको छ। र अब पनि अघि हामी सिक्किमले सोच्दैन भने, अघि सिक्किमले यसमा रिथिङ्क गर्दैन भने हामीले अगाडि आउने बर्बादी बाहेक हामीले केही कुरा पाउँदैनौँ। यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको प्रयास, अघि हाम्रो प्रयास जसरी प्रत्येक आइतबार आएर यो कुरा गर्नु, बातचितहरू गर्नु, कि एउटा प्रयास हो सिक्किमलाई झकझकाउने, सिक्किमलाई बताउने कि राजनीति यसरी खालि सत्तासम्म सीमितको राजनीतिले हामीलाई फाइदा हुँदैन, हगि कसैलाई पनि फाइदा हुँदैन। 25 साल सत्तामा रहेको अझ व्यक्तिहरू त खुसी छैन है, खुसी हुँदैन रहेछ, हगि खुसी हुनु सक्दैन। यो कुराले हामीलाई सधैँभरिको दीर्घम्यादी खुसी दिनु सक्दैन। हामीले समाजलाई सही तरिकाले दोहोऱ्याउनु सक्नुपर्छ, समाजलाई सही तरिकाले अगाडि लानुपर्छ भने यो सत्ताले मात्रै हामीलाई ह्याप्पिनेस दिँदैन। यो कुराहरू बुझ्नुपर्छ र सबैजना देश निर्माण, राज्य निर्माणमा लागि पर्नुपर्छ। र आज त हामीलाई देशले स्पेसल क्याटेगोरीमा राखेर, देशले माया गरेर, सिक्किमलाई माया गरेर हामीलाई हरेक कुरामा छुट दिएर, हामीलाई हरेक कुरामा प्रायोरिटी दिएर सिक्किम अहिलेसम्म त चल्यो। तर अब 50 वर्ष भयो स्पेसल प्रायोरिटी पाएको, अघि आउँदो दिनमा यसरी नै सिक्किम सरकारले सरेन्डर गर्दै गयो, जसरी एसबिएस सरेन्डर गर्दैछ, अन्य कुरामा सरेन्डर गर्दै गयो भने हाम्रो हालत कस्तो हुन्छ होला त्यो इमेजिन मात्रै गर्न सक्छौँ। यस कारणले गर्दाखेरि यसमा सबैले चिन्तन मनन गर्ने आह्वान गर्न चाहन्छु। र जसरी अघि भुटानको राजाले उहाँ थाई केटीको इक्जाम्पल दिँदै थियो भने हाम्रो पनि सिक्किमको छोराछोरीले, हाम्रो पनि भाइ बहिनीले विदेशमा कहीँ पनि जाँदाखेरि गर्व साथमा आफ्नो सिक्किमको विषयमा उहाँले भन्न सकोस्, त्यस्तो सिक्किम निर्माण गरौँ। सबैले सिक्किम चाहिँ यस्तो हो भनेर हामीले भन्न सकौँ। तर आज त हामी त भिख माग्ने भएको छौँ, हामी त आज त भिख माग्ने, खालि पैसा माग्ने, खालि भिख माग्ने भएको छौँ। र यहाँदेखि माथि एउटा उत्पादनमूलक राज्यमा निर्माण गर्नुपर्छ, हामी प्रोडक्टिभ स्टेट बनाउनुपर्छ, त्यसमा चर्चा हुनुपर्छ। र आउँदो वर्ष 2026 यही विषयमा चर्चाहरू बनोस्, सिक्किममा यसरी नै राजनैतिक डिस्कोर्सहरू बदलिएर जाओस् अघि, र राम्रो सिक्किमलाई राम्रो बनाउने कुराहरू कसरी राम्रो हुन्छ त्यसमा चर्चाहरू हुन सकोस् भन्ने यही यहाँहरूसँग मेरो पनि इच्छा छ, कामना छ र सिटिजन एक्सन पार्टी यसमै निरन्तर काम गरिरहनेछ भन्ने कुराहरू राख्दै म अर्को विषयमा आउन चाहन्छु। र यही अब सिएजीको रिपोर्टमाथि नै आज चर्चा गर्न थियो अघि, र अस्ति पनि यसमा चर्चा गरेको छु र आज पनि केही विषयमा चर्चा गर्छु। र सिक्किममा हामीलाई धेरै कुराहरू हामी जानकारी छैन, हामीलाई याद छैन। याद नभएको कारणले गर्दाखेरि पनि, अज्ञानताको कारणले गर्दा पनि हामी धेरै कुरामा पछौटे पर्छौँ, पछि हुन्छौँ हगि। र आज तपाईँलाई म कुरा गर्न चाहन्छु, Sikkim Building and Other Construction Workers Regulation of Employment and Conditions of Service Act 1996 हगि। यो चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा हगि, कन्स्ट्रक्सनको काम गर्ने व्यक्तिहरू उहाँहरूको हितको लागि बनाइएको 1996मा बनाइएको कानुनको विषयमा चर्चा गर्छु, किनभने यही विषयमा धेरै यो सिएजीको रिपोर्टमा पनि सिएजीले पनि यो कुराहरू लेखिएको छ। अब यो कुरा के हो त? यो बुझ्न जरुरी छ। आज हामी धेरै तरिकाका काम गर्छौँ, कोही कृषि पेसामा छौँ, कृषकहरू छौँ है, कृषि पेसामा छौँ, कसै हामी सरकारी नोकरी गर्छौँ, कसै हामी प्राइभेट इन्डस्ट्रिजमा, प्राइभेट फ्याक्ट्रिजतिर काम गर्छौँ, म्यानुफ्याक्चरिङ सेक्टर्समा काम गर्छौँ भने कोही कन्स्ट्रक्सनमा काम गर्छौँ, हामी केही निर्माणमा काम गर्छौँ है, घर बनाउने होस् या रोड बनाउने होस्, कुनै पनि कन्स्ट्रक्सन वर्कमा, निर्माण कार्यमा हामी काम गरिरहेको हुन्छौँ। र उहाँहरू काम गर्नेको अवस्था हगि, उहाँहरू काम गर्ने कस्तो अवस्था हुनुपर्छ, काम गर्नेले के के सुख सुविधा पाउनु पर्छ, सुख सुविधाहरू पाउनुपर्छ, यसको लागि उहाँहरूलाई कसरी अझै उहाँहरूको परिवारको सदस्यको छोराछोरीको शिक्षा कसरी गर्ने र उहाँहरूको परिवारको सदस्य कोही बिमारी भयो भने उहाँहरूको उपचारको निम्ति, उहाँ आफै काम गर्ने मान्छे आफै घाइते भयो, बिमारी भयो भने उहाँहरूको उपचारको सहयोगको निम्ति, उहाँहरू पछि काम गर्नु नसक्दा उहाँहरूको पेन्सनको व्यवस्थाको लागि भारत सरकारले 1996मा कानुन बनाएको छ। यसलाई भन्छ Building and Other Construction Workers Act 1996 है। र यो कानुनले के भन्छ भने, यो कानुन चाहिँ जो पनि व्यक्ति है यसरी कन्स्ट्रक्सन काममा गर्छ र 90 दिन, जस्तो 2025 सालमा उहाँ चाहिँ 90 दिन चाहिँ यस्तो काममा इन्गेज भएको छ, यसरी काम गरेको छ कहीँ पनि होस् कि काम कस्तो भन्दाखेरि चाहिँ उहाँ चाहिँ स्किल्ड पनि हुनसक्छ है, स्किल्ड हगि, धेरै निपुण काम जान्ने, सेमी स्किल्ड या अनस्किल्ड हगि, त्यहाँ भारी मात्रै बोक्ने, त्यो कन्स्ट्रक्सन साइटमा सामान मात्रै बोक्ने, भारी मात्रै बोक्ने, या त्यहाँनिर सुपरभाइजर काम गर्ने, त्यहाँ मान्छे सुपरभाइज काम गर्ने, या टेक्निकल क्लरिकल हिसाब किताब राख्ने, टेक्निकल कामहरू सघाउने मान्छेहरू जम्मै चाहिँ उहाँहरू यो कानुनको दायराभित्र पर्छ। उहाँहरू त्यो कानुनभित्र उहाँहरू परिभाषित गरिएको छ। यदि उहाँहरूले चाहिँ यो 2025मा 90 दिन उहाँहरूले यस्तो काम गर्नुभएको छ, कहीँ पनि गएर काम गरेको छ भने उहाँहरू चाहिँ एलिजिबल हो, उहाँहरू चाहिँ यसको एक्टको बेनिफिसियरी बन्नु सक्छ, उहाँहरूको यसको लाभार्थी बन्नु सक्छ। उहाँहरूले आफूले रेजिस्ट्रेसन गराएर यो एक्टबाट पाउने सुविधाहरू उहाँले पाउनु सक्छ। अनि यो चाहिँ के भन्दाखेरि चाहिँ, तर उहाँहरू चाहिँ कहीँ गएर एक्लै काम गरेर हुँदैन हगि। 10 जना 12 जनाको झुन्डमा कसैको पनि घर निर्माण गर्दैछ, कहीँ प्राइभेट केही काम हुँदैछ, कहीँ पनि होस्, सरकारी काम होस्, प्राइभेट काम होस्, जहीँ पनि गएर उहाँहरू 10-12 जनालाई चाहिँ काममा लगाइन्छ। 10-12 जना मान्छेलाई चाहिँ 10 जनाभन्दा ज्यादा काममा लाउँछ भने उहाँहरू चाहिँ यो बेनिफिसियरी हुन्छ। र उहाँहरू के फाइदा पाउँछ हगि, उहाँहरू त्यहाँबाट लेबर डिपार्टमेन्टले उहाँहरूलाई पञ्जीकरण गर्नुपर्छ, रेजिस्ट्रेसन गर्नुपर्छ। अनि उहाँले रेजिस्ट्रेसन भए पछाडि उहाँहरूले महिनाको 20 रुपियाँ आफ्नो फिस पनि तिर्नुपर्छ। उहाँहरू बेनिफिसियरीले उहाँहरूले आई कार्डहरू पाउनुपर्छ। अनि उहाँहरूले के के सहयोग पाउँछ भन्दाखेरि चाहिँ त्यसमा उहाँहरू एकताल यो एक्ट अन्तर्गत उहाँहरूले चाहिँ आफै आफूलाई रेजिस्ट्रेसन गर्यो भने चाहिँ उहाँहरूको चाहिँ लाइफ इन्सुरेन्स उहाँहरूको हुन्छ है, उहाँहरूको इन्सुरेन्स गरिदिनुपर्छ। यो चाहिँ सरकारले नै गर्छ। यसको लागि प्रत्येक राज्यमा है, यसमा चाहिँ Building and Other Construction Workers Welfare Board भनेर बनाएको छ। सिक्किममा हामी लेबर बोर्ड, लेबर बोर्ड भन्छौँ हगि। र यो वेलफेयर बोर्ड बनाएको हुन्छ। त्यो उहाँ वर्कर्स वेलफेयर बोर्डले उहाँ रेजिस्ट्रेसन गर्नुपर्छ। अनि त्यो बोर्डले उहाँहरूको इन्सुरेन्स गरिदिनुपर्छ। इन्सुरेन्स कस्तो भन्दाखेरि लाइफ इन्सुरेन्स, जीवन उहाँ मर्यो भने, केही भयो घटना यस्तो काम गर्दा गर्दा उहाँको मृत्युहरू भयो भने मृत्युको लागि कभरेजको लागि इन्सुरेन्स गरिदिनुपर्छ। उहाँहरू डिसेबल भयो, हात काट्यो, खुट्टा काट्यो हगि, काम गर्नु सकेन, हौ त्यस्तोको लागि पनि उहाँहरूलाई चाहिँ इन्सुरेन्स गर्दै गर्नुपर्छ। इन्सुरेन्स फेसिलिटी उहाँहरूले पाउनुपर्छ। र उहाँहरूले चाहिँ स्वास्थ्य सुविधा सेवा पाउँछ, फेसिलिटिज पाउँछ, हेल्थ एन्ड मेडिकल फेसिलिटिज। उहाँहरू बिमार हुँदा, हस्पिटलाइज हुँदाखेरि उहाँले खर्च पाउनुपर्छ। उहाँहरूको ठुलो अपरेसन हुँदाखेरि उहाँहरूको या उहाँको सदस्य, परिवारको कोही पनि सदस्यहरू बिमार भएर अपरेसन गर्दाखेरि अपरेसन गर्ने खर्च पनि उहाँले सहयोग पाउनुपर्छ। र उहाँहरू अघि म्याटर्निटी, अघि गर्भवती हुँदाखेरिदेखिकै सहयोग पाउनुपर्छ, पैसा रुपियाँ सहयोग पाउँछ। नानीको जन्मको समयमा पनि पैसा रुपियाँ पाउनुपर्छ। प्याटर्निटी पनि अघि बाबुले पनि पाउँछ, आमाले पनि सहयोग पाउनुपर्छ यो स्किम अन्तर्गत अघि।
र अनि उहाँहरूको नानीहरूको शिक्षाको लागि सहयोग पाउनु पर्यो। जो पनि यसरी कन्स्ट्रक्सन वर्कर्समा इन्भल्भ छ, उहाँहरूको नानीहरूको शिक्षाको लागि पनि आर्थिक सहयोगहरू पाउँछ। र लाइफ इभेन्ट भन्छ, उहाँहरूको जीवनमा विवाह हुँदाखेरि विवाह गर्ने खर्च पनि उहाँहरूले पाउँछ। उहाँहरूको परिवारको कोही मृत्यु भयो भन्दाखेरि अन्तिम संस्कार गर्ने खर्चहरू पनि पाउँछ, हगि, यो पनि पाउनु पर्यो। अनि उहाँहरूले घर छैन भने घर बनाउने सहयोग पनि उहाँहरूले पाउँछ, घरको सहयोग पनि पाउँछ। साथै साथ उहाँहरूले आफै आफूलाई अझै उहाँहरूको काम अझै ट्रेनिङ गर्नु चाहन्छ, अझै त्यसमा निपुण हुनु चाहन्छ, स्किल लिनु चाहन्छ भने उहाँले त्यो ट्रेनिङको पनि प्रावधानहरू हुन्छ। र यो एक्ट अन्तर्गत चाहिँ जसले पनि रेजिस्ट्रेसन गर्छ, यो जम्मै सुविधाहरू पाउनुपर्छ। र यो पैसा उहाँहरूलाई सुविधा दिने पैसा कहाँबाट आउँछ भन्दाखेरि चाहिँ सरकारले चाहिँ प्रत्येक कन्स्ट्रक्सन्सबाट चाहिँ सेस कलेक्सन गर्नुपर्छ र त्यो पैसा भेला भएको पैसाले चाहिँ उहाँहरूको हितमा उहाँहरूमाथि नै खर्च गर्नुपर्छ हगि। अनि कति पैसा चाहिँ भेला भएको छ, 2022सम्मको यो रिपोर्ट आएको छ। 2022सम्म चाहिँ यो सेस भेला भएको यो सिक्किमको वेलफेयर बोर्डमा चाहिँ, वर्कर्स वेलफेयर बोर्डमा चाहिँ 149 करोड पैसा छ, 149 करोड पैसा छ। र यो पैसा चाहिँ त्यो परिवार, त्यो वर्कर्सहरूमाथि खर्च हुनुपर्छ, उहाँहरूलाई आर्थिक सहयोग दिनुपर्छ, उहाँहरूको सेफ्टी, काम गर्न जाँदाखेरि सेफ्टी इक्विपमेन्ट्सहरू दिनुपर्छ, उहाँहरू के के कुरा चाहिन्छ त्यो पनि यो बोर्डले नै दिने प्रावधान छ, दिनुपर्छ। हामी सिक्किममा सुन्छौँ कहीँ कन्स्ट्रक्सनमा काम गर्दै लेबर लडेर खुट्टा भाँच्यो अरे, उहाँको त मृत्यु भयो अरे, मर्यो अरे भन्ने कुराहरू सुन्छौँ। त्यति बेला हामीलाई लाग्छ कि त्यो परिवारको अवस्था के हुन्छ होला भनेर। अनि तर उहाँहरूको जम्मै हितको लागि चाहिँ यसरी चाहिँ भारत सरकारले कानुन बनाएको छ। तर यो कानुनलाई चाहिँ सिक्किममा सही तरिकाले अहिलेसम्म लागू नगरेको कारणले गर्दाखेरि आज सिक्किममा यहाँ वर्कर्सहरूले, काम गर्ने मजदुरहरूले चाहिँ सहयोग पाएको छैन भनेको जस्तो। त्यस कारणले गर्दाखेरि, सहयोग नपाएको कारणले गर्दाखेरि चाहिँ यत्रो 149 करोड पैसा त्यहाँ थुपारेर राखिएको छ, जबकि यो उहाँहरूको परिवारमाथि खर्च हुनुपर्छ, उहाँहरूको नानीहरूमाथि खर्च हुनुपर्छ। उहाँहरू परिवारको सदस्य बिमारी भयो भने हगि बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सन वर्कर्सहरू चाहिँ मुख्यमन्त्रीको अगाडि हात जोड्नु जानु पर्दैन। उहाँहरू चाहिँ केवल यो सेसबाटै कलेक्सन भएको बोर्डले तुरुन्तै उहाँहरूको उपचारहरू हुनुपर्छ। तर आज सिक्किममा यो व्यवस्था है, भारत सरकारले बनाएको व्यवस्थामा सरकार नचलेको कारणले जनताले दुःख पाएको। आज जनता झन्डा बोकेर किन हिँड्नु पर्दैछ भन्दाखेरि यो सिस्टममा सरकार नचल्नुको कारण हो र यो नचलेको कुरा चाहिँ स्पष्ट बताएको छ। र यो धेरैजना मान्छेलाई, सिक्किमलाई आम जनतालाई थाहा पनि छैन, यो भनिएको पनि छैन, सुनाएको पनि छैन। किन नभनेको, किन नसुनाएको, अघि यसमा प्रचार किन नहुनु, यसमा रहस्य के छ, कसलाई फाइदा छ, यो अचम्मै छ बुझ्नु। र लेबर डिपार्टमेन्टले यसमा काम गर्नु, लेबर डिपार्टमेन्ट इन्सपेक्टर्सहरू लागि पर्नु पर्यो अघि। तर अब त्यस्तो सिक्किममा अहिलेसम्म यसलाई इफेक्टिभ तरिकाले सञ्चालनमा ल्याइएको छैन, काम गरिएको छैन। र यो चाहिँ सबै वर्कर्सहरूको लागि हितमा हो। र यो कानुनलाई चाहिँ सिक्किममा राम्रोसँग इम्प्लिमेन्ट गर्यो भने सिक्किमलाई धेरै नै फाइदा हुन्छ, किनभने हामीलाई हरेक सेक्टर्समा, हरेक ठाउँमा हामीलाई काम गर्ने मान्छेको जरुरत पर्छ र उहाँहरूको सुरक्षा यसरी सुनिश्चित गरिन्छ। अनि यति मात्रै होइन, उहाँहरू 18देखि 60 सालसम्मको व्यक्तिले यसमा रेजिस्ट्रेसन गर्नु पाउँछ, उहाँहरू बेनिफिसियरी बन्नु पाउँछ, लाभार्थी बन्छ। अनि 60 वर्ष पछाडि उहाँहरूले पेन्सन पनि पाउँछ। पेन्सनको व्यवस्था पनि यो बोर्डले बनाउनुपर्छ। अनि यो त प्रत्येक यो चाहिँ कामबाट चाहिँ उहाँहरूले चाहिँ सेस कलेक्सन गर्छ है, यो कलेक्सन गर्नुपर्छ। अनि त्यस कारणले कन्ट्र्याक्टरहरू लेबर डिपार्टमेन्टमा बिल पाउनुको लागि लेबर डिपार्टमेन्ट कुद्ने गर्छन्। कुद्न किन गएको भन्दाखेरि हौ यो क्लियरेन्स लिनु गएको कि उहाँहरूको चाहिँ साइटमा चाहिँ उहाँहरूले काम गर्यो। मान्नुहोस् एकजनाले कसैले पानीको काम पायो है, 1 करोडको काम पायो भने चाहिँ 1 करोडमा उहाँको अधीनमा काम गर्ने जति पनि गाउँको हाम्रो गाउँलेहरूले काम गर्छ, गाउँको मान्छेहरूले काम गर्छ भने त्यो कन्ट्र्याक्टरले चाहिँ लगेर चाहिँ उहाँहरूले चाहिँ सेस पनि तिर्नुपर्छ डिपार्टमेन्टमा। अनि त्यो कन्ट्र्याक्टरले चाहिँ यो डिपार्टमेन्ट अन्तर्गत चाहिँ उहाँहरू सबै रेजिस्ट्रेसन गराएको हुनुपर्छ अनि यो फाइदाहरू उहाँलाई दिलाएको हुनुपर्छ है। त्यो कन्ट्र्याक्टर पनि जिम्मेवारी बन्छ। अनि डिपार्टमेन्ट आएर चेक पनि गर्नुपर्छ कि काम गर्ने साइटमा उहाँहरू वर्कर्सहरूको साइटमा टोइलेटको फेसिलिटी छ कि छैन, अन्य सुविधा के के दियो त्यहाँ वर्कर्सहरूलाई, त्यो रेखदेख गर्नुपर्छ, लेबर डिपार्टमेन्ट आउनुपर्छ। तर अहिलेसम्म कुनै पनि कन्स्ट्रक्सन साइटमा लेबर डिपार्टमेन्ट आउँदैन, इन्सपेक्टर घुम्दैन। अनि एकैचोटि कन्ट्र्याक्टरले काम सकेपछि लेबर क्लियरेन्स भनेर जान्छ। लेबर क्लियरेन्स दिँदाखेरि चाहिँ त्यहाँ पैसा थापेर पैसा खाने चलन छ। अनि यो एक्टलाई त उहाँहरूले इम्प्लिमेन्ट सही गरे कि गरेन भनेर चाहिँ त्यो हो नि त। अनि उहाँले पहिलादेखि त्यो मेन्टेन गरेको छैन, त्यो सुविधाहरू दिएको छैन, उहाँहरूको वर्करलाई रेजिस्ट्रेसन गराएको छैन भने चाहिँ लेबर क्लियरेन्स नपाउनु पर्ने। तर यहाँ त जम्मै नै यहाँ चाहिँ आज वर्करहरूको है, श्रमिकहरूको पनि भविष्य, उहाँहरूले पाउने भविष्यसँग पनि खेलबाड गरिँदैछ, उहाँहरूले पाउने सुख सुविधाहरू पनि वञ्चित गरिँदैछ। र यसरी यो कालो खेल है यो चलेको सिक्किममा बहुत साल भयो। पहिलामा जुन चाहिँ व्यवस्था थियो, अहिले पनि त्यही कन्टिन्यू रहेछ, कुनै पनि यसमा सुधार ल्याएको छैन। र यो चाहिँ सिक्किमभरि काम गर्ने श्रमिकहरू, काम गर्ने मात्रै होइन, मैले कन्स्ट्रक्सन साइटमा तपाईँ क्लरिकल काम गर्नुहुन्छ, एकाउन्ट्स राख्नुहुन्छ, तपाईँ सुपरभाइज गर्नुहुन्छ, त्यहाँको मान्छेको काम गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ भने तपाईँलाई यति राम्रो सुविधाहरू चाहिँ यो एक्टले, कानुनले दिएको छ। अनि यो कानुनले चाहिँ तपाईँको छोराछोरी पढ्ने है, तपाईँको परिवार सदस्यमा कोही बिमार उपचारको व्यवस्थादेखि लिएर तपाईँको सबै कुरो हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ यो व्यवसाय, यो कामबाट मान्छे पलायन नहोस्, त्यही काममा उहाँहरूले गर्दाखेरि पनि उहाँहरूलाई धेरै फेसिलिटिजहरू सहयोग पुगोस् भनेर चाहिँ यस्तो राम्रो है इन्टेन्सनको साथमा बनिएको यो कानुन हो। र यो कानुनको पनि सिक्किममा चाहिँ सही तरिकाले काम भइरहेको छैन। र यसमा सिक्किम जागरुक हुनुपर्छ, आफ्नो अधिकार आफै खोज्नुपर्छ र सरकारले चाहिँ दिनेवालामा छैन। किनभने उहाँहरूलाई खालि पैसा रुपियाँ कहाँबाट अलिकति पर्सेन्टेज पाए नै भइहाल्यो अघि। अनि उहाँहरूलाई चाहिँ खालि पैसासँग छ, अनि व्यवस्था सिस्टम, जनताले सिस्टम अन्तर्गत सबले फाइदा पाउनुपर्छ भन्नेमा चाहिँ अहिलेको सरकार त अघि अलिकति पनि 0.1% पनि छैन जस्तो लाग्छ, शङ्का लाग्छ। उहाँहरू इमान्दार छैन सर जनताप्रति। यस कारणले गर्दाखेरि यो कुराहरू मैले राखेर यसमा चर्चा गरौँ। हाम्रो पार्टीको, हाम्रो लेबर काउन्सिलद्वारा यसमा व्यापक हामी चर्चाहरू गर्छौँ, यसमा गाउँ गाउँमा कुराहरू सुनाउँछौँ। र अब यसरी खालि पैसा 2-4 हजार रुपियाँ पैसा थापेर लेबर क्लियरेन्स दिने सिस्टमलाई बन्द हुनुपर्छ र साँच्चै त्यो वर्करको हितमा, इन्ट्रेस्टमा काम हुनुपर्छ। र यत्रो सैकडौँ करोड पैसा बस्दाखेरि पनि किन आज वर्करको इन्ट्रेस्टमा खर्च हुँदैन, त्यसमा सरकारले जवाबदेही दिनुपर्छ, जवाबदेही बन्नुपर्छ र सरकारले यसमा काम गर्नुपर्छ भन्ने यहाँहरू समक्ष मैले विचार राखेँ। र अर्को विषयमा आउन चाहन्छु कि र यो केही दिन अगाडि मिडिया रिपोर्ट हामीले देख्दै थियौँ, हेर्दै थियौँ, मिडियामा आएको थियो कि दक्षिण सिक्किमको यो नन्दुगाउँ, नाम्ची डिस्ट्रिक्ट अन्तर्गत बुमटार, सलेबुङ अघि नन्दुगाउँमा चाहिँ त्यहाँनिर चाहिँ कोइला खानी छ भनेर चाहिँ त्यहाँनिर चाहिँ अहिले चाहिँ एक्सप्लोरेसनको काम हुँदैछ। त्यहाँ कोइला कति छ, छ कि छैन भनेर खोजी तलास आज सरकारले गरिरहेको छ है। र यो रिपोर्ट आएको थियो र उहाँहरूले रिपोर्टमा भन्दै थियो 1,40,000 मेट्रिक टन अघि यो नाम्ची डिस्ट्रिक्टको बुमटार, सलेबुङ, घट्टेखोला, नन्दुगाउँ, चिसोपानी नन्दुगाउँमा चाहिँ त्यहाँनिर चाहिँ यति कोइला छ भनेर चाहिँ पत्ता पाएर सरकारले यसमा खोज्दैछ र यो कोइला कस्तो खालको पत्ता लगाउनुको लागि एक्सप्लोरेसनको काम सुरु भएको भन्ने हामी न्युजमा पाएको थियौँ। र यो कुरा चाहिँ एक्सप्लोरेसन भनेको त्यहाँनिर चाहिँ खोजी तलास गर्ने, त्यहाँ कस्तो छ भनेर त्यहाँनिर खनेर कोइला निकालेर पत्ता गर्ने कामहरू गर्न थालेको छ भनेर चाहिँ रिपोर्टमा आएको थियो। तर सिक्किम सरकारको ग्याजेटर अफ सिक्किम, ग्याजेटर सिक्किममा यहाँनिर पहिला नै यो चाहिँ ग्याजेटरमा नै छापिसकेको छ कि यहाँनिर सिक्किममा कोइला कहाँ कहाँ पाउँछ, कोइला खानी कहाँ छ है, कोइला कति छ, कहाँ छ भनेर चाहिँ ग्याजेटर अफ सिक्किममा अलरेडी आइसकेको छ। र यो चाहिँ 1968 र 71मा है, यो चाहिँ 1971मै यो पत्ता लगाएको हो कि यहाँनिर नाम्चीको सलेबुङ त्यो इलाकामा है यो कोइला खानी छ, कोइला छ भनेर चाहिँ यहाँनिर चाहिँ अलरेडी चाहिँ यो चाहिँ भारत सरकारको जीएसआईले चाहिँ सर्वे गरेर उहाँहरू एक्सप्लोरेसन गरेर कोइला कति छ, कस्तो क्वालिटीको कोइला छ भन्ने जम्मै कुरो चाहिँ यो ग्याजेटरमा छापिसकेको कुरा छ। यस कारणले गर्दाखेरि चाहिँ अहिले सरकारले फेरि के गर्दैछ भने चाहिँ त्यही इलाकामा चाहिँ कोइला छ भनेर चाहिँ कोल माइनिङको लागि एक्सप्लोरेसन भनेर उहाँले थालेको छ। जबकि सरकारकोमा ग्याजेटरमा छापिएको छ कस्तो कोइला छ, कति मेट्रिक टन छ, जम्मै कुरोहरू चाहिँ पहिला नै जीएसआईले गरेर पत्ता पाइसकेको छ भने चाहिँ सरकारले किन यो कुरा गर्दैछ त हगि?
कुन कुरा किन यो कुरा थाल्यो भन्दाखेरि सिक्किमको हरेक कुरो सरकारले बेचिसक्यो, तपाईँलाई थाहा छ। जग्गा जमिन जम्मै बेच्यो, हगि भएको कुराहरू सिक्किमको हाइडल प्रोजेक्ट्सहरू जम्मै बेच्यो, सबै कुरो सक्यो। सबै कुरो सकेपछि अन्तमा अहिले सरकार चाहिँ यो कोल हगि कोइला बेच्नुमा पुगेको छ। अब सरकारले यो, मलाई शङ्का छ कि यो सरकारले जम्मै कुरो तल ठुल्ठुलो कोइलाको माफियाहरूसँग, कोइला माइनिङ गर्नेहरूसँग मिलेर चाहिँ सायद यो जम्मै कुरोहरू चाहिँ यो नाम्ची डिस्ट्रिक्टको बुमटार, सलेबुङ, घट्टेखोला, नन्दुगाउँ, चिसोपानीको मुनि जुन चाहिँ रिजर्भ छ कोइलाको, त्यो चाहिँ बेचिसकेको जस्तो लाग्दैछ। अब यो इलाकाको व्यक्तिहरू, तपाईँहरू जो पनि नागरिक हुनुहुन्छ, तपाईँ होसियारी हुनुहोस्। अब के हुन्छ भन्दाखेरि यदि तपाईँको त्यहाँनिर चाहिँ यो कोइला निकालेर चाहिँ कोइलाको खानी त्यहाँ सुरु गर्यो, कोल माइनिङ सुरु भयो भने तपाईँहरूको माथिको जमिन सबै पछि धसिनेछ, बस्नेछ। यसले चाहिँ है तपाईँहरूको जमिनहरू केही पनि पछि रहँदैन। जम्मै त्यसै पनि नाम्ची बुमटार इलाकामा त पहिरो जाँदैछ र नाम्ची पनि भविष्यमा रहँदैन। र अहिले नै नाम्ची सबै यो इलाकाको मान्छेहरू चाहिँ तपाईँहरू सचेत रहनुहोस्। तपाईँको ठाउँमा आएर ड्रिलिङ गर्दैछ, त्यो ड्रिलिङ गर्दाखेरि त्यो जनताले पनि एकदम सहमति जनाए, जनताले पनि साथ दियो भन्ने न्युजमा आएको छ। अब तपाईँहरू जम्मै चाहिँ पार्टीको माथि फैसला लिएको होइन, हाम्रो बुढोले लिएको फैसला एकदम बुढोले भन्दै चाहिँ गरिबस्यो भने तपाईँहरूको केही पनि रहँदैन। नाम्चीलाई थाहा छ, तपाईँहरूको फुटबल ग्राउन्ड मासेर, नानीहरू खेल्ने फुटबल ग्राउन्ड मासेर हस्पिटल निर्माण गर्यो अघि, जबकि अन्य जग्गामा त्यहाँनिर हस्पिटल बनाउन सक्थ्यो, तर फुटबल ग्राउन्डको रिप्लेसमेन्ट अहिलेसम्म भएको छैन। पेलिङमा भएको गेजिङ डिस्ट्रिक्टमा एउटै मात्रै हेलिप्याडलाई पनि, त्यसलाई पनि सरकारले चाहिँ मास्यो, अनि त्यहाँनिर पनि रोपवेको टेकअप पोइन्ट पनि निर्माण गरेको छ। जम्मै कुरो सक्यो भने चाहिँ अब बेच्ने कुरो जम्मै कुरो बेचिसकेपछि चाहिँ सरकारले चाहिँ यसरी यो पनि कोइला खानी भनेर चाहिँ अब ठुलो सपना देखाएर यति बजेट आउँछ, यति स्टेटको रेभेन्यू आउँछ भनेर चाहिँ यो जनतालाई अल्मलायो भने चाहिँ कृपया जनताहरू नअल्मलिनु होला। तपाईँहरू चाहिँ दुई चार पैसामा फेरि पनि यो पालि पनि यसरी चाहिँ त्यहाँनिर त्यो इलाकामा चाहिँ कोइला खानी तपाईँले एलाउ गर्यो है, कोइला निकाल्नु सरकारलाई अनुमति दियो भने चाहिँ तपाईँहरूको आउने पिँढीहरू चाहिँ त्यो ठाउँमा कोही रहनु सक्दैन, तपाईँको सबै कुरो सकिन्छ। र जवाब माग्नु सरकारलाई, किनभने एक्सप्लोरेसन मात्रै होइन यो, मलाई जहाँसम्म लागेको छ एक्सप्लोरेसन हो भने पहिलाको रिपोर्ट छ, उहाँहरूलाई जे जानकारी चाहिएको छ अलरेडी छ, ग्याजेटरमा छापेको छ, सिक्किममा कुन कुन मिनरल कति कति छ, यो जम्मै कुरो छ। यस कारणले गर्दाखेरि यसमा होसियारी रहनुपर्छ। यस्तै तरिकाले सिक्किममा डोलोमाइटको पनि रिजर्भ छ, लेक्सेप इलाकामा डोलोमाइटको रिजर्भ छ भनेर ग्याजेटरमा आएको छ। त्यो इलाकामा पनि त्यो पनि बेच्नु सक्छ सरकारले, किनभने उहाँलाई खालि पैसा चाहिन्छ, अनि पैसा बाँडेर चाहिँ तपाईँको पैसा बाँड्नु मजा आउँछ उहाँलाई, बाटो बाटोमा गाडी बाँड्दै हिँड्नु मजा आउँछ हगि, अनि बाहिर गएर तपाईँको हरेक राज्यमा खर्च गर्नु मजा आउँछ। अनि त्यस्तो मजा आउने मुख्यमन्त्री हो नि त हाम्रो सिक्किमको, उहाँलाई चाहिँ पैसा बाँड्दाखेरि मजा आउँछ है। अनि तपाईँको त्यो बाँड्नुको लागि त चाहियो नि त, कहाँबाट चाहिने है, सप्लाई पनि त हुनु पर्यो। अनि सप्लाईको लागि चाहिँ उहाँहरूको चाहिँ सबै कुरो सकेपछि चाहिँ आज ऋणमा सिक्किमलाई यति डरलाग्दो डुबाए, चुल्लुममा डुबाए, सब कुछ सकेपछि अहिले त्यो अवस्थामा पुगेको छ। र म यो सम्पूर्ण भेगका नाम्ची, बुमटार, सलेबुङ, त्यहाँदेखि नन्दुगाउँ, चिसोपानीका सबै त्यहाँको है लिडर्सहरूलाई, त्यहाँको लोकल्सहरूलाई, त्यहाँको जनतालाई म आह्वान गर्न चाहन्छु, तपाईँ सचेत रहनुहोस् र सारा सिक्किमे नै सचेत रहनुपर्छ। किनभने अब सबै कुरो सकेर चाहिँ यो माइनिङपट्टि जानु थाल्यो सरकार है, सबै कुरो सकेपछि। किनभने सरकार चाहिँ यति साह्रो बेमान छ सिक्किमे जनताप्रति, किनभने यो सिएजीको रिपोर्टमा आएको छ है। सिएजीको रिपोर्टमा के आएको छ भने कतिसम्म बेमान हो भने कि सिक्किमको सबैभन्दा ज्यादा राजस्व सिक्किम ऊर्जाले कमाउँदै थियो है, प्रफिट कमाउँदै थियो हो। त्यसमा धेरै भ्रष्टाचार भएको, घोटाला भएको थियो पहिला, त्यसलाई त्यो सिक्किमको त्यो प्रोजेक्ट बनाउँदै गर्दाखेरि। तर है त्यसको बादमा जति खर्च भए तापनि सिक्किम सरकारको 60% त्यसमा सेयर थियो भने चाहिँ यो फ्लड आउनुभन्दा अगाडि सिक्किम ऊर्जाले चाहिँ नाफा कति कमाउँथ्यो, एक सालको 2023-24मा चाहिँ 1270 करोड नाफा कमाएको थियो, सिएजीको रिपोर्टमा आएको छ। अनि त्यसको सब्सिडियरी कम्पनी भन्छ, त्यस सिक्किम ऊर्जाको जुन चाहिँ बिजुली उत्पादन हुन्थ्यो त्यसलाई ट्रान्समिसन गर्ने, त्यसलाई ग्रिडमा लानुको लागि चाहिँ कम्पनी सिक्किम सरकारको अर्को बनाएको थियो, सिक्किम पावर ट्रान्समिसन लिमिटेड भनेर पावर ग्रिडसँग मिलेर यो कम्पनी बनाएको थियो। यो कम्पनीले चाहिँ 63 करोड त्यो सालमा नाफा कमाएको थियो, फ्लड आउनुभन्दा अगाडि, यो बिग्रिनुभन्दा अगाडि। भनेपछि दुईवटा कम्पनी मात्रै सिक्किम सरकार यस्तो कम्पनी थियो जसले चाहिँ सिक्किमको लागि पैसा कमाउँदै थियो। 1270 करोड टिस्टा ऊर्जाले हगि, अनि अहिले सिक्किम ऊर्जा भन्छौँ। त्यसको बादमा चाहिँ ट्रान्समिसन लिमिटेड, सिक्किम पावर ट्रान्समिसन लिमिटेडले पनि करिबन 100 करोडको आसपासमा यो रेभेन्यू कमाउँदै थियो। तर सरकारले चुनावभन्दा जस्ट अगाडि है यो दुईवटा कम्पनी बेच्यो, दुईवटा कम्पनी डिसइन्भेस्ट गर्यो, दुईवटा कम्पनी ग्रिनकोलाई बेच्यो, सबभन्दा नाफा कमाउने। अनि यही पैसाहरू ल्याएर चुनाव लडेको छ सरकारले। अनि जनतालाई लाग्यो यत्रो खर्च गर्यो, पैसा दियो, जम्मै कुरो गर्यो है, सबै कुरो गर्दैछ भन्दाखेरि भोट दियो, 31वटा सिट जितायो, 32 उहाँहरू भयो। तर सिक्किमले के पायो? यत्रो रेभेन्यू कमाउने प्रोजेक्ट उहाँले बेच्यो। अब आउँदो चुनाव उहाँले भन्दैछ, अरे सुन्दैछ, एकदम केही नगर्दा हुन्छ, हामी त एकदम कन्स्टिट्युएन्सीमा 20-20 करोड खर्च गर्छौँ, 20-20 करोड खर्च गरेर हामी भोट जितिहाल्छौँ भनेर भन्दैछ भन्छ हाम्रो अति आदरणीय दाजु। अब कहाँबाट बेच्ने भन्दाखेरि अब यो कोइला खानीतिर लाग्यो है, अब सक्छ है, जमिन जम्मै सक्छ है, सबै कुरो सक्यो। अब उहाँले एउटा नयाँ उपाय निकालेको थियो, सिक्किममा प्रत्येक कन्स्टिट्युएन्सीमा युनिभर्सिटी ल्याएर पैसा कमाउने ठुलो एउटा धन्दा सुरु गरेको थियो। त्यो धन्दा पनि बन्द भयो अहिले, किनभने भारत सरकारले नयाँ कानुन ल्यायो तल दिल्लीमा। अब नयाँ कानुन ल्यायो, अब चाहिँ हगि भारत सरकारले ज्यादा निगरानी गर्छ। त्यो नयाँ कानुन अन्तर्गत चाहिँ स्टेटको प्राइभेट युनिभर्सिटीमाथि कडा निगरानी अब भारत सरकारको हुन्छ। स्टेटको अटोनोमी लुज गर्यो। अनि अब त्यस कारणले गर्दाखेरि अस्ति तर्सेर चाहिँ अहिले उहाँले के भन्दैछ भाषणमा, अब युनिभर्सिटी जहाँ भनेको छ त्यहाँ मात्रै खोल्नु पाउँछ, अरूतिर चलाउनु पाउँदैन भनेको किन भने भन्दाखेरि तल दिल्लीमा नयाँ कानुन आयो। उहाँले त हिजो दिइरहेको थियो हगि, दिल्लीमा नयाँ कानुन आएपछि अब युनिभर्सिटीको खेला पनि सक्यो, अब त्यहाँ पनि पैसा कमाउनु नसक्ने भएपछि चाहिँ अब कोइला खानीमा पुगेको छ। र कोइला खानीमा सचेत रहने हामीले समयमै भनेको छौँ। र लोकतन्त्रमा चाहिँ जनता सर्वैसर्वा हो। हामी अपोजिसनमा छौँ, हामी कुरा राख्छौँ, उठाउँछौँ है, सम्बन्धित निकायहरूमा कुरा राख्छौँ, तर जनताले चाहिँ जसलाई भोट दिइजान्छ, जसलाई सपोर्ट गर्छ, जनता मेजोरिटी जसको साथमा हुन्छ उही नै हो, उसले नै निर्णय गर्छ। त्यस कारणले गर्दाखेरि अब यो जम्मै कुरो हुँदा पनि एसकेएमलाई नै तपाईँहरूको समर्थन रहिरह्यो भने अब यस्तै नै हुन्छ, एसकेएमै सत्तामा आउँछ है, उहाँहरू नै चलिबस्ने हो। तर जनताले निर्णय गर्नुपर्छ र अपोजिसनले बोलिँदैन, अपोजिसनले केही गरेन भनेर मन दुखाएर हुनेवाला केही छैन। त्यसमा तपाईँहरूको पनि सहयोगको आवश्यकता पर्छ। यो तपाईँसँग राखेँ, यो गम्भीर विषय छ र गम्भीर विषयमा सम्पूर्ण सिक्किमेहरू सचेत रहने, जागरुक रहने र यसमा निगरानी गर्ने तपाईँलाई आह्वान गर्दै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र अर्को विषय मैले अस्तिको हप्ता पनि मैले भनेको थिएँ कि हेल्थ सेक्टर्समा भारत सरकारको पोलिसी अन्तर्गत चाहिँ सरकारले, राज्य सरकारले चाहिँ 2025 सम्म चाहिँ, 25 भन्दा अगाडि चाहिँ राज्यको 8% बजेट चाहिँ हेल्थमा खर्च गर्नुपर्ने भारत सरकारको नियम छ। 25देखि यता जीएसडिपीको 2.5, 2.5% पैसा स्वास्थ्य सेवामा खर्च गर्नुपर्छ। यति खर्च भएन भने सम्पूर्ण जनताले स्वास्थ्य सेवा पाउँदैन भनेर चाहिँ भारत सरकारले 2017मा यो पोलिसी निर्माण गर्यो। तर सिक्किम सरकारले, वर्तमान सरकारले 5देखि लिएर 6% मात्रै पैसा छुट्याउँदैछ। त्यस कारणले गर्दा हेल्थमा आज किन हाहाकार छ, जनताले स्वास्थ्य सुविधा किन पाएको छैन, आज जनताले किन कसै घरमा ठुलो रोग लाग्यो भने जमिन बेच्नुपर्छ, सुन बेच्नुपर्छ, बाँकी लिनुपर्छ, गरिबीमा धकेलिँदैछ? किनभने सरकारले हेल्थ सेक्टर्समा जति पैसाको आवंटन हुनुपर्छ त्यो छुट्याएको छैन। र सरकारले चाहिँ हेल्थ सेक्टरमा जनताको स्वास्थ्यसँग सरकार चाहिँ इमान्दार छ भने चाहिँ 8% सरकारले पैसा छुट्याउनु पर्यो। यो साल सरकारले केवल 800 करोड पैसा छुट्याएको छ, जब छुट्याउनु पर्ने 1400 करोड हो। भनेपछि करिबन त्यहाँनिर 600 करोड चाहिँ पैसा, कम्ती पैसा हेल्थमा छुट्याएको छ। त्यस कारणले गर्दा स्वास्थ्य सेवामा सबभन्दा ठुलो प्रभाव पर्दैछ आज सिक्किममा। हस्पिटलहरू सही तरिकाले मेन्टेनेन्स हुन सकेको छैन र अब त्यहाँनिर डक्टर्सहरू जति अपोइन्ट हुनुपर्छ भएको छैन, नर्सेस जति अपोइन्ट हुनुपर्छ भएको छैन। अनि अर्को कुरो त अहिलेसम्म सिक्किममा डेन्टिस्ट जहाँनिर चाहिँ डक्टरको कमी छ, हगि मेडिकल अफिसर्सको कमी हुँदाखेरि डेन्टिस्टहरूले कभर गरेको छ, उहाँले सबभन्दा ठुलो योगदान दिनुभएको छ भने सिक्किममा डेन्टिस्टहरू त झन् 8 वर्षदेखि उहाँ रेगुलरै गरेको छैन।
8 वर्ष भइसक्यो उहाँहरू एडहकमा काम गरिरहेको छ। अनि उहाँहरू आफै नै सेक्योर छैन, आफ्नै उहाँहरूको जबै सेक्योर छैन। पछि चाहिँ अर्काको हगि यहाँ त उहाँले जीवन बचाउनुपर्छ, उहाँ त मान्छेलाई नयाँ जीवन दान दिनुपर्छ। अनि उहाँहरूमाथि हगि उहाँहरूलाई त पुरा सहयोग गर्नुपर्छ सरकारले र हेल्थ सेक्टर्समा सरकारले पुरा बजेट छुट्याउनुपर्छ। र केवल मैले यति लाख रुपियाँ फल्नालाई बिमारी उपचारको लागि दिएँ, यति लाख रुपियाँ फल्नालाई सघाएँ भनेर होइन, कसैको कृपामा दयामा सिक्किमे जनता रहने हो, रहनु होइन। तर यो त मान्छेको संवैधानिक अधिकार हो, फन्डामेन्टल राइट हो। हगि अहिले जन्मसिद्ध अधिकार भएको छ, राइट टु हेल्थ, राम्रो स्वास्थ्य सुविधा पाउने जनताको अधिकार हो र जनताको अधिकारलाई वञ्चित सरकारले गरिरहेको छ र हेल्थ सेक्टर्समा सरकारको प्रायोरिटी छैन। जनताले बुझ्नुहोस्, किनभने पैसा जति छुट्याउनु भारत सरकारले भनेछ त्यति पैसा छुट्याएकै छैन र त्यसरी नै त्यहाँनिर धेरैलाई अन्याय भएको छ। र मैले भने डेन्टिस्टहरूलाई 8 वर्षदेखिको उहाँहरूलाई अहिलेसम्म रेगुलर नगर्नु, रेगुलर नगरिदिनु, किनभने उहाँहरू कम्तीमा छ, उहाँहरूको ठुलो आवाज बनिँदैन। है कि डेन्टिस्टहरू कति होला, 15-20 जना होला, त्यतिले त भोटमा ठुलो असर पर्दैन। उहाँले त अहिलेको मुख्यमन्त्री त खालि भोटसँग जोड्छ नि त, कति भोट आउने भन्ने खालि भोटसँग उहाँले जोड्छ। अनि डेन्टिस्ट कम्ती छ र उहाँले याद नगरेको हो कि। तर अन्य मुनि कर्मचारी चाहिँ अलिक ठुलो झुन्ड छ भने भोट ज्यादा आउँछ, उहाँहरूको परिवार सदस्य ज्यादा हुन्छ भनेर मात्रै हेर्छ। खालि भोट ब्याङ्कसँग सीमित राख्ने नेताले चाहिँ हामीलाई बर्बादै गर्छ र उहाँलाई पनि न्याय दिनुपर्छ। हेल्थ सेक्टर्समा सरकारको आउँदो बजेटमा प्रायोरिटी रहोस् र सिटिजन एक्सन पार्टीले यसमा कम्प्रिहेन्सिभ है हामी योजनाहरू बनाएर हेल्थ सेक्टर्समा कसरी स्वास्थ्य सुविधा प्रत्येक जनताले पाउनुपर्नेमा हामी विशेष 2026मा ध्यान दिएर काम गर्नेछौँ। यो पनि म सिक्किमलाई यो वचन दिन चाहन्छु। अनि अर्को विषयमा आउन चाहन्छु र हिजो मात्र हाम्रो पार्टीको प्रवक्ता महेश राईकोबाट एउटा भिडियो रिलिज पनि जारी गरेका थियौँ पार्टीले। के भने मुख्यमन्त्रीले केही दिन अगाडि वक्तव्य दिनुभएको थियो कि एमएलए को रिकमेन्डेसन हुनु जरुरी छ हरेक काममा, एमएलए को रिकमेन्डेसन छैन भने म पनि केही गर्नु सक्दिनँ, अनि एमएलए को रिकमेन्डेसन पाउनु पार्टीमा जोइन गर्नु भने खुलेआम उहाँले भाषणमा भन्नुभयो। अनि त्यो पनि कुनै विशेष जातिको पर्वमा है, पर्वमा उहाँले यस्तो राजनीतिक भाषण दिनुभयो जो दुर्भाग्यपूर्ण हो। र 50 वर्षको यो लोकतान्त्रिक यात्रामा आज सिक्किमका मुख्यमन्त्रीले जसले संविधानको है संविधान अनुरूप काम गर्छु भनेर कसम खाएको मुख्यमन्त्रीले यस्तो खालको गैर जिम्मेवारी असंवैधानिक भाषणहरू दिएर जनताले त्यही भाषणमा ताली लाउनु पर्ने जनताको बाध्यता, योभन्दा दुर्भाग्यको कुरा के हुन सक्छ? है योभन्दा हामीले अनफर्चुनेट कुरा के हुन सक्छ सिक्किमको लागि, जसको जुन चाहिँ राज्यको लिटरेसी रेट 96% छ, 96% लिटरेट भएको स्टेटको मुख्यमन्त्रीले एमएलए को रिकमेन्डेसन हुनुपर्छ भनेर भन्दैछु। अनि उहाँलाई यति पनि जानकारी छैन जस्तो लाग्यो कि एमएलए भनेको लेजिस्लेचर्सहरू हो, उहाँहरू एक्जिक्युटिभ पावर्स उहाँले युटिलाइज गर्नु पाउँदैन, संविधानले पर्मिट एलाउ गर्दैन। हगि एक्जिक्युटिभ अलग्गै हो, सरकारको अलग अलग अङ्ग हुन्छ, हगि लेजिस्लेटिभ एक्जिक्युटिभ अलग अलग हो। अनि सरकार चलाउने भनेको एक्जिक्युटिभ अङ्ग हो, एमएलए होइन, एमएलए लेजिस्लेटिभ पावर हो। अनि भारतको संविधानको आर्टिकल 14 ले सबैलाई इक्वालिटी समानताको सुनिश्चित गर्छ र कानुनको अगाडि, व्यवस्थाको सिस्टमको अगाडि सबै समान हो, कुनै पनि पार्टी, धर्म, जात या लिङ्ग हेरिँदैन। तर सिक्किममा आज खुलेआम यो घोषणा गर्छ, असंवैधानिक कुरा हो। र सिक्किममा एमएलए को रिकमेन्डेसन कुनै पनि कुरामा जरुरत पर्दैन र त सिक्किमे जनता नै एमएलए कोमा कुदिबस्छ र एमएलएलाई चाहिँ रिकमेन्डेसन गर्नुपर्छ भन्ने उहाँलाई लागेको छ। यो असंवैधानिक हो र तपाईँलाई कहीँ पनि एमएलए को रिकमेन्डेसन छैन, डिपार्टमेन्टले काम गरेन, यो कारण एमएलए को सिफारिस लिएर आउनु भनेर तपाईँ जनतालाई कसैलाई पनि तपाईँ कुनै पनि डिपार्टमेन्ट अफिसर्सले, कर्मचारीले भन्छ भने हामीलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, हामी तपाईँको लागि लडाइँ लड्छौँ। तपाईँ कुनै पनि सुख सुविधा ल्याउनुको लागि, तपाईँले आफ्नो फेसिलिटी पाउनुको लागि रुलिङ पार्टीमा जोइन गर्नु पर्दैन, त्यो तपाईँको संवैधानिक अधिकार हो। अनि तपाईँलाई चाहिँ रुलिङ पार्टीमै घर पाउनु लागि, रुलिङ पार्टीमा ओल्ड एज पेन्सन पाउनु, रुलिङ पार्टीमा कुनै के पाउनु, रुलिङ पार्टीमै जोइन गराउनु पर्छ भन्यो भने तपाईँ हामीमा आउनुहोस्, हामी तपाईँलाई यो कुराबाट तपाईँलाई एमएलए को रिकमेन्डेसन बिना पनि तपाईँले पाउनुपर्ने तपाईँ अधिकार हो, हामी तपाईँलाई दिलाउँछौँ, हामी लड्छौँ तपाईँहरूको लागि। तर जनताले पनि अलिकति आफ्नो अधिकारको रक्षा आफै पनि गर्नुपर्छ, हरेक कुरोमा झुक्नु हुँदैन। र यो असंवैधानिक कुरा हो र यस्तो असंवैधानिक वक्तव्यहरू दिनुबाट मुख्यमन्त्री टाढो रहनुपर्छ।
मुख्यमन्त्रीको सल्लाहकारले उहाँले एडभाइस गर्नुपर्छ, किनभने राज्यको मुख्यमन्त्रीको है यस्तो असभ्य है यस्तो शब्दहरू, यस्तो भाषणहरू सिक्किमको भूमिमा नआओस्, नगरोस् भन्ने हामी चाहन्छौँ। र उहाँले सिक्किमलाई कसरी निर्माण गर्ने है, मान्छेलाई प्रेरित गर्नु पर्यो, इन्सपायर गर्नु पर्यो, सिक्किमलाई कसरी एउटा विकसित राज्य बनाउने, सिक्किममा कसरी प्रत्येक मान्छेको आय स्रोत सुनिश्चित गर्ने, दीर्घमियादी आय स्रोत सुनिश्चित गर्ने, कसरी हामी सिक्किमले चाहिँ हाम्रो प्रडक्टलाई एक्सपोर्ट गर्ने, कुन कुन प्रडक्टको निर्माण गर्ने, कुन कुन क्षेत्रमा हामी अगाडि जाने, त्यसमा आज कुराहरू हुनुपर्छ। तर यो हगि हाम्रो गाउँमा भन्दाखेरि यो थाङ्ने कुराहरू भन्छ नि, हगि गाउँले भाषा भने यो थाङ्ने कुरा गरेर मान्छेको घन्टौँ समय बर्बाद नगर्नु होला। यो थाङ्ने कुरा गरेर तपाईँको करोडौँ पैसाको रुपियाँ पैसा बर्बाद नगर्नु होला। हगि किन त्यो जग्गाबाट मान्छेले सबले सुन्नु चाहन्छ मुख्यमन्त्रीको भाषण, किनभने त्यो इम्पोर्टेन्ट प्लेसमा तपाईँ छ भने त्यसकारण पो सुनेको त है, मुख्यमन्त्री हो र पो सुनेको, त्यो इन्स्टिट्युसनलाई सुनेको, व्यक्तिलाई होइन। त्यो इन्स्टिट्युसनबाट सही कुरा आउनु पर्यो। र उहाँले भाषणमा भन्दै थियो, अर्को पनि भन्दै थियो होइन, विपक्ष नबोल्नु अरे है, अनि मुद्दाको कुरा गर्नु अरे। अरे हामीले गरेको चाहिँ के हो त? हामी थाङ्ने कुरा गर्ने वाला पार्टी होइन है, हामी सबै मुद्दामा कुरा गर्छौँ। एउटा मुद्दाको जवाब दिनु पर्यो, एउटा मुद्दामा जवाब दिनु सकेको छ। अझ हेल्थ सेक्टर्समा धेरै काम गरे भन्छ, लु नेसनल हेल्थ मिसनले 2017 दिएको निर्देशनलाई तपाईँ पालन नगरिकन किन 8% बजेट हेल्थमा छुट्याउँदैन? त्यो जवाब चाहियो नि। मैले 50 लाख रुपियाँ फल्नालाई सहयोग गरेँ, 15 लाख रुपियाँ फल्नालाई सहयोग गरेँ भनेर हुँदैन। त्यस्तो कुराले चाहिँ अघि मान्छेको इमोसनसँग खेल्ने कुराले मात्रै हुँदैन। र उहाँले भाषणमै भन्दै थियो, हिजो कहिले उहाँले खुलेआम घोषणा गर्दै थियो, मैले चाहेँ भने म के गर्नु सक्दिनँ होला, मैले होइन कोनि के के गर्ने भनेर भन्दै थियो। अब उहाँ एकदम उहाँले सही कुरा गर्नुभयो। यदि उहाँ साँच्चै सिक्किमको मुख्यमन्त्री, उहाँ इन्स्टिट्युसनलाई नेतृत्व गर्दैछ, सिक्किमलाई नेतृत्व गर्दैछ भने उहाँले चाह्यो भने प्रत्येक मान्छेको जीवन सुखी बनाउन सक्छ, प्रत्येक गाउँलाई विकसित गाउँ बनाउन सक्छ। उहाँले चाह्यो भने प्रत्येक बिमारीले अघि एकदम राम्रो वर्ल्ड क्लास उहाँले चाहिँ सर्भिस पाउने, स्वास्थ्य सेवा पाउँछ, उहाँको बाँकीमा डुब्दैन, घरबारी बेच्नु पर्दैन, सुन चाँदी बेच्नु पर्दैन। उहाँले चाह्यो भने प्रत्येक पढेको भाइ बहिनीले सही तरिकाको रोजगार पाउनुहुन्छ, प्रत्येक व्यापारीहरूको व्यापार राम्रोसँग चल्छ। उहाँले चाह्यो भने व्यापार एकदमै राम्रो चलेर जान्छ। है उहाँले एज मुख्यमन्त्री भएर साँच्चै उहाँले काम गर्नु चाहे गर्यो भने सिक्किमको रोडहरू जम्मै राम्रो भएर जान्छ। उहाँले चाह्यो भने एकदम राम्रो हुन्छ, सिक्किममा भ्रष्टाचार जम्मै छोरा सकिन्छ मुख्यमन्त्री भएर उहाँले काम गर्यो भने। तर उहाँ चाहिँ सिक्किमको माफिया है डन भएर काम गर्यो भने चाहिँ यो रोड पनि निर्माण हुँदैन, सिक्किममा सुसाइड यसरी बढेको बढेकै गर्छ, अनि उहाँले मन परेको मान्छेलाई उहाँले पैसा दिएको दिएकै गर्छ, मान्छेको विपक्षको गाडी फुटाउँछ, विपक्षलाई मार्तोल लिएर केटाहरू पठाएर कुटाउँछ, इन्ज्योर गर्छ, मान्छे मार्छ है, थर्का मान्छेलाई चाहिँ आफ्नो अधिकारको लागि बोल्नु पनि सक्दैन, बोल्नु पनि नसक्ने बनाउँछ। अनि त्यो चाहिँ माफिया भएर, त्यो चाहिँ डन भएर काम गर्यो भने। तर यतापट्टि मुख्यमन्त्री भएर काम गर्यो भने फेरि उहाँले त सिक्किममा मिराकलै गर्नु सक्छ, सिक्किममा अचम्मै गर्नु सक्छ, उहाँले धेरै कुरो गर्नु सक्छ। यस कारणले गर्दाखेरि अब तपाईँमाथि नै छ, तपाईँ को हो है, तपाईँको कामले बताउनु पर्यो तपाईँ चाहिँ को हो है, तपाईँ मुख्यमन्त्री हो कि यता डन हो कि के हो। यस कारणले गर्दाखेरि धम्कीले डराउनेवाला छैन। सिक्किमे जनतालाई धम्काउनु नधम्काउनु होला, सिक्किमे जनतालाई प्रेरित गर्नुहोस्, इन्सपायर गर्नुहोस् केही कुरो गर्नुको लागि, त्यसमा हामी तपाईँ सधैँभरि साथ दिन्छौँ। तर धम्काएर सिक्किमे जनतालाई झुक्काएर सधैँभरि सत्तामा रहिरहन्छु, सधैँभरि म यत्तिकै रहन्छु भन्ने त्यो चाहिँ तपाईँको मुङ्गेरी लालको हसिन सपना तपाईँको चाँडै नै त्यो चाहिँ टुट्छ, फुट्छ, त्यो सपना पुरा हुँदैन। यही कुराहरू राख्दै सिक्किमे जनतालाई, तपाईँलाई सबैलाई, सिक्किमे नागरिकलाई नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना। 2025 मैले अघि भने यो साल हाम्रो लागि, सिक्किमको लागि यो सालको अन्तमा अशुभ खबर लिएर आएको छ। यो सिक्किम एसेम्ब्लीमा जुन चाहिँ राखिएको रिपोर्ट एकदमै हाम्रो लागि चिन्ताको विषय बनेको छ। अनि यही सालको अन्तमा यसरी कोइला खानी पनि बनाउने सरकारले जुन चाहिँ अगाडि बढ्दैछ, यो जम्मै कुराहरू चाहिँ यो सालको अन्ततिर राम्रो खबर आएको छैन। आशा गर्छु 2026 सबैको लागि राम्रो होस् र हामी पनि एज अ अपोजिसन पार्टी 2026 हामी अझै सशक्त भएर काम गर्नेछौँ, अझै हामी सशक्त भएर सिक्किम आमाको लागि लड्नेछौँ, सिक्किम छोराछोरीको लागि तपाईँको राम्रो भविष्यको लागि हामी लड्नेछौँ। यो यहाँहरू सबलाई वचन दिँदै अब 2026 यहाँसँग भेट हुने, यहाँलाई वचन दिँदै आजको निम्ति यहाँसँग बिदा चाहन्छु। हवस्, धन्यवाद।